क्वेसन हेर है, हिजोको योमा चाहिँ पर्मुटेसन किन युज गर्न मिल्दैन भनेर सोधिरहेको थियो। पर्मुटेसन र कम्बिनेसनको कुरा नै फरक छ है। पर्मुटेसन भनेको फरक कुरा हो, कम्बिनेसन भनेको फरक कुरा हो। जस्तो कि हामीले मसँग 10वटा डिजिज छ, 10वटा डिजिजबाट पासवर्ड कतिवटा बनाउन सक्छु भने पछाडि 10 फ्याक्टोरियल गरिदिन्थेँ, त्यति बेलामा चाहिँ त्यो पर्मुटेसनको कुरा हुन्थ्यो। कम्बिनेसन भनेको फेरि त्यहीबाट मैले सर्टेन 4वटा अङ्कको पासवर्ड बनाउने बेलामा तिनी सबैलाई ल्याएर कसरी कम्बाइन गरेर तलमाथि राखेर यताउता राखेर कसरी बनाउन सक्छु त है, कसरी त्यसलाई चाहिँ पासवर्डहरू कतिवटा पासवर्डहरू क्रिएट गर्न सक्छु, त्यो कम्बिनेसन हुन्छ। त्यही भएर प्रोबाबिलिटीमा हाम्रो पर्मुटेसन नआएर कम्बिनेसन आउँछ है। प्रोबाबिलिटीमा पनि त्यस्तै हुन्छ, 52वटा पत्ती छन्, तिनचोटिसम्म थुत्ने हो मैले लगातार 3वटा कार्ड ल्याउनु छ, त्यही भए हुनाले मैले 52 C3 गरेको हो। कम्बिनेसन युज गर्नुको कारण त्यो हो है। ल नेक्स्ट क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16 सजिलो छ, त्यस्तो मैले भनिदिइराख्नु नपर्ला पक्कै पनि। The chances that A can solve a certain problem is 2/3। Probability of A भनेको 2/3 भयो and the chances that B can solve is, बीले solve गर्न सक्ने प्रोबाबिलिटी चाहिँ 3/4। यो म्याक्सिमम टाइम सोध्छ है, जताकतै बिजनेस म्याथमा पनि सोध्छ, बेसिक म्याथतिर पनि सोधिरहेको हुन्छ। Find the chance that the problem will be solved by at least one of them. कम्तीमा एउटाले प्रोबाबिलिटी, कम्तीमा एउटाले त्यो एउटा प्रब्लम सल्भ गर्ने प्रोबाबिलिटी कति हुन्छ भन्छ। कम्तीमा एउटाले चाहिँ गर्नु पर्यो कम्तीमा। त्यो भनेको ए युनियन बी निकाल्ने हो है। प्रोबाबिलिटी अफ बी थाहा छ हामीलाई, ए पनि थाहा छ। Probability of A union B भनेको what? A union be यति बेलामा यिनीहरू चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्टहरू होइनन् है। Since the event are independent, independent event भएको कारणले गर्दा इन्टरसेक्सन भनेको के हुने रहेछ त, दुईवटालाई मल्टिप्लाई गरिँदो रहेछ है। दुईवटैले के गर्ने हो, एउटै प्रब्लम सल्भ गर्ने हो नि त। एले गर्ने चाहिँ 2/3 छ, बीले त्यो सल्भ गर्ने प्रोबाबिलिटी 3/4 छ। दुईवटैले सल्भ गर्ने प्रोबाबिलिटी चाहिँ के हुने रहेछ त, P of A intersection P of B भयो, A P of A times P of B हुने भयो इन्टरसेक्सन चाहिँ है। मल्टिप्लाई गर्ने, अरू बाँकी त कुरा बुझेकै छ, P of A plus P of B गर्ने र यहाँ माइनसमा के गर्नुपर्ने रहेछ, दुईवटालाई मल्टिप्लाई गरेर राख्नुपर्ने रहेछ। यो कुरा याद गर्नु पर्यो। र यसमा केही नबुझेको छ भने भन, छैन भने म नेक्स्ट कुरा गर्छु है। नेक्स्ट क्वेसनको question number 17। Out of 32 student in class 12, 12 are girl, 12 जना केटी छन् रे। If a student is selected at random, randomly एउटा स्टुडेन्ट सेलेक्ट गऱ्यौँ हामीले, 12 जना स्टुडेन्ट छन्, 32 स्टुडेन्ट थिए, त्यसमध्ये 12 क्लासमा चाहिँ 12 जना केटी रहेछन् है। अनि if a student is selected at a random, what is the probability that the selected student is a girl? त्यो सिलेक्ट गरेको स्टुडेन्ट गर्लै हुने प्रोबाबिलिटी कति हुने भयो है, एउटा कुरा। अनि त्यसै गरी अर्को सेकेन्डमा छ केटा हुने प्रोबाबिलिटी कति हुने भयो। केटी हुने प्रोबाबिलिटी त सजिलो छ, 12 डिभाइडेड बाई 32 गरे एन्सर आइहाल्यो है। 12 डिभाइडेड बाई 32 गऱ्यो भने एन्सर आइहाल्यो, त्यो भनेको गर्ल हुने प्रोबाबिलिटी आइहाल्छ इजिली होइन। म अझ सजिलो तरिकाले गर्छु भन्ने हो भने केटा हुने प्रोबाबिलिटी के गरौँ, त्यही केटी हुने प्रोबाबिलिटीलाई 1बाट सबट्र्याक्ट गरिदिउँ भने के हुन्छ, केटा हुने प्रोबाबिलिटी कि त केटा हुन्छ कि त केटी हुन्छ, अदर त हुने कुरो भएन, त्यहाँ भनेको छैन अदर भनेर होइन, कि त केटा कि त केटी हुन्छ। त्यो भएको कारणले गर्दा के हुने रहेछ त, 1बाट सबट्र्याक्ट गर्न पनि मिल्दो रहेछ है। यहाँनिर यसलाई चाहिँ 1बाट सबट्र्याक्ट गरिदियो भने कति हुन्छ, 1 माइनस 3/8 गऱ्यो भने 5/8 भइहाल्यो, समस्यै छैन है। त्यो तरिकाले गर्न सकियो होइन। हामी अब 32 जना स्टुडेन्टमा 12 जना चाहिँ केटी छन् भने पछाडि है, 32 जना स्टुडेन्ट मध्ये 12 जना केटी छन् भने के होलान्, 32 माइनस 12 गऱ्यो भने 20 जना केटा होलान्, समस्या पनि भएन, त्यसरी गरिदिँदा पनि भयो। ल यो क्वेसन आइसकेको क्वेसन रहेछ। What is the probability of drawing a club or a jack from the deck of 52 card? ए 52वटा पत्तीबाट मैले जब एउटा पत्ती तान्छु, एउटा पत्ती तान्ने बेलामा क्लब आउने अथवा भनेको छ है, त्यही भावनाले जोडिन्छ त्यस्तो बेलामा, अर अ ज्याक आउने प्रोबाबिलिटी के हुन्छ अरे। अब कुरा के आउँछ भनेदेखि हेरौँ है, there are 52 card, जम्मा जम्मी 52 कार्ड छन्, 13 अफ देम are club, 13वटा चाहिँ के हुने रहेछन् त क्लब हुँदा रहेछन्। 4 of them are jack, त्यो मध्ये चारवटा चाहिँ के हुँदो रहेछन्? ज्याक हुँदो रहेछन्। But one card a club of jack है, त्यो ज्याकको क्लब एउटा आउँदो रहेछ। त्यो क्लब र ज्याक भनेको नेपालीमा भन्ने नि झन् सजिलै बुझ्थ्यो होला नि, मैले सर्च गर्नु पर्ने। यो चिडी भने हो क्लब भन्ने, क्लब भनेको चिडी रहेछ है, चिडी चाहिँ 13वटा हुन्छन्। अनि त्यसै गरी ज्याक, ज्याक भनेको जे है। ल कुरा आयो है। अब कुरा के बुझौँ भनेदेखि जम्मा जम्मी के हुने रहेछन्? चिडी कतिवटा हुन्छन्? 13वटा हुन्छन्। 13वटा तास मध्ये यो ज्याक भनेको जेवाला है, जेवाला तास के हुन्छ? चिडीको एउटा तास जेवाला हुन्छ, जेवाला तास चिडीमा एउटा पर्छ। अरू जम्मा जम्मी चारवटा हुन्छन् त्यस्ता ज्याक होइन, चारवटा जे हुन्छन्। चारवटा जे मध्ये एउटा जे चाहिँ के हुन्छ? चिडीको जे हुन्छ है। क्लब भने चिडी रहेछ है, चिडीको जे हुँदो रहेछ। अनि अब त्यस्तो बेलामा के गर्नु पर्यो भने जम्मा जम्मी तास कति छन्? 52 छन्। एन भनेको हाम्रो 52 भयो। फेभरेबल नम्बर अफ केस भनेको कति हुने रहेछ त? 13वटा चाहिँ चिडी हुँदा रहेछन्। अनि त्यसै गरी चिडी टोटल चाहिँ चारवटा ज्याक हुँदा रहेछन्, जेवाला तास हुँदा रहेछन्। त्यो मध्ये एउटा तास चाहिँ कसको पर्यो भनेदेखि चिडीकै तास पऱ्यो कि, त्यो भएको हुनाले मैले वान सबट्र्याक्ट गरेको है। त्यो भएको हुनाले नम्बर अफ फेभरेबल केसेसको लागि वान सबट्र्याक्ट गर्नुको कारण के रहेछ? कमन चिज रहेछ वान है। हामी सबैको कमन, चिडीको कमन एउटा ज्याक चाहिँ कमन हुँदो रहेछ क्या, चिडीको जे चाहिँ एउटा कमन भइदियो। त्यो कमन भएको हुनाले वान सबट्र्याक्ट गरेँ मैले, त्यही भएर 16 भयो। अनि अब त सजिलै छ, केही गाह्रो छैन। 16 डिभाइड बाई 52 गर्ने है। 16 हाम्रो फेभरेबल केसेस 16 छ भनेपछि 16 divided by number of possible आउटकमको कुरा गर्ने, पोसिबल केसेसको कुरा गर्ने, त्यो डिभाइड बाई त्यो गऱ्यो भने आइ नै हाल्यो। त्यसै गरी नेक्स्टमा जाऊ। अब यसमा पनि तास छ अरे। A card is drawn at random from a well shuffled deck of 52 card. मजाले फिटेको 52वटा पत्तीबाट find the probability that the card drawn is black card. Black भनेको हाम्रो जम्मा जम्मी 26वटा ब्ल्याक कार्ड हुन्छन् र रेड भनेको 26वटा हुन्छन् गरेर 52 हुन्छ। काला होला 26, राता 26 हुने रहेछन् है। यो पानवाला इँटा, पान र इँटा राता हुने भयो, अनि त्यसै गरी हुकुम र चिडी चाहिँ कालो हुने भयो है। थाहा छ होला नि, तास खेलिन्छ होला नि कहिलेकाहीँ। The number of possible cases के हो? 52 नै भयो। ब्ल्याक कार्ड कतिवटा रहेछन्? 26वटा कार्ड रहेछन्। आइन एक्का भन्यो, फेरि अर्को यसले डुबायो अर्को केसमा। यो त सहिलै निकाल्यो, 26 डिभाइडेड बाई 52 गरे एन्सर आइहाल्यो 1/2, समस्या भएन। अब कुरा आयो घुमा छ यहाँ एक्कामा। एक्का के हुन्छन्? जम्मा जम्मी चारवटा एक्का हुन्छन् है। जम्मा जम्मी कतिवटा एक्का छन्? चारवटा एक्का छन्। सबैको गरिकन चारवटा एक्का छन्। त्यो भएको हुनाले 4 डिभाइडेड बाई 52 गऱ्यो भने 1/13 आइहाल्यो। यसको पनि सजिलै एन्सर आयो। यदि यहाँनिर यस्तो क्वेसन नभनेर यहाँनिर ब्ल्याक कार्ड और आइन एक्का भन्थ्यो भनेपछि ब्ल्याक कार्ड और आइन एक्का, ब्ल्याक आउने प्रोबाबिलिटी अथवा एक्का आउने प्रोबाबिलिटी भन्थ्यो भनेपछि अघि नै यहाँ गरे जस्तो गर्नुपर्ने हुन्थ्यो। हामीले यहाँ कहाँनिर माइनस गरेको थियो नि, -1, यहीभन्दा माथि हो क्यारे, यहाँनिर -1 गरेको थियो नि, त्यस्तै गर्नु पर्थ्यो। 26 प्लस 4 माइनस 1 गर्नुपर्ने हुन्थ्यो है। 26 माइनस 4 एक्का चारवटा हुने भए, चारवटा मध्ये कतिवटा एक्का काला हुने भए दुईवटा एक्का भनेपछि -2 गर्नुपर्ने हुन्थ्यो है। अर आइन एक्का भनेको भए चाहिँ के गर्नुपर्ने रहेछ? -2 गर्नुपर्ने रहेछ। किन दुईवटा एक्का त कमन हुन्छन्, दुइटैको कमन भयो नि त, कमन भयो हुनाले पहिले नै सबट्र्याक्ट ठोकिदिने, नत्र यहाँ पहिले सबट्र्याक्ट नगऱ्यो भने के गर्नुपर्ने हुन्छ? यहाँ तल ल्याएर चाहिँ सबट्र्याक्ट गरिदिनु पर्ने हुन्छ। A P of A plus P of B minus P of A intersection B गर्थ्यौँ नि, हो त्यस्तो खालको। ल नेक्स्ट यो क्वेसन पनि क्लियर छ। त्यसै गरी नेक्स्टमा जाऊ। A bag contain 6 white ball, 5 blue ball, 4 black marble. A marble is drawn at a random. What is the probability of drawing a black or a white marble? है हामीले जब यो छवटा पाँचवटा र चारवटावाला मार्बल एउटा ब्यागमा राखेको छ अरे, अनि आँखा चिम्म गरेर एउटा मार्बल फुत्ने बेलामा त्यो चाहिँ ब्ल्याक मार्बल आउने अथवा व्हाइट मार्बल आउने प्रोबाबिलिटी कति हुन्छ भन्छ। त टोटल नम्बर अफ मार्बल निकाल 15 भइहाल्यो, एन इक्वल टु 15। अब एम भनेको के हो? ब्ल्याक र व्हाइट जोडिदेऊ, एड गर्यौ, 6 छवटा ब्ल्याक छन्, ए छवटा व्हाइट छन्, 4वटा ब्ल्याक छन्, 6 4 10वटा भयो। अब 10 डिभाइडेड बाई 15 गऱ्यो भने यसको पनि एन्सर आइहाल्यो, समस्यै भएन है। 10 डिभाइडेड बाई 15 गर्नु पर्यो। त्यसै गरी out of 32 student in a grade 12, 12 student are girl, यो भइसक्यो है, यो भइसक्यो। क्वेसन नम्बर 23 मा जाऊँ, अलि झिरझिर भएछ 23 को। Two coin are toss simultaneously, दुईवटा कोइनलाई साइमल्टेनियसली टस गरेर मैले determine the sample space and the probability of getting two head, दुईवटै हेड आउने प्रोबेबिलिटी र एउटा मात्रै हेड आउने प्रोबेबिलिटी किन सजिलो छ है, त्यस्तो गाह्रो छैन। नम्बर अफ फेभरेबल केसेस के हुने भयो, आउटकमहरू चारवटा हुने भए। अनि number of cases with two head, दुईवटा हेड आएको केसेस कति छ, एउटा मात्रै छ, त्यही भएर 1 डिभाइड बाई 4 गरेँ मैले, सकिहाल्यो। अब एउटा मात्रै हेड आएको कतिवटा छ, कुनै एउटा हेड, एउटा अथवा एउटाभन्दा बढी भने जस्तो, ए एउटा मात्रै हेड भएको, दुईवटा हेड आउनै भएन, एउटा मात्रै हेड आउनु पर्यो है। वान हेड भनेपछि एउटा हेड आउनु पर्यो, एउटा एचटीमा हेड छ, अर्को टिएचमा एउटा हेड छ होइन। त्यस हुनाले केसेस कति रहेछन् त, दुईवटा केसेस भए, 2 divide by 4 equal to 1/2 गऱ्यो भने 50% प्रोबेबिलिटी भयो। What is the probability of drawing a heart or an ekka from the deck of 52 card भन्छ। यसले अब के सोध्यो, हर्ट सोध्यो, एउटा हर्ट आउने प्रोबेबिलिटी अथवा ekka from the deck of 52 card. 52 कार्डबाट कि त एक्का आउनु पर्यो कि त हर्ट आउनु पर्यो रे है। अब यसको कुरा हेरौँ है। 52 कार्ड हुन्छन्, 13 of them are heart, त्यो मध्ये 13वटा चाहिँ हर्ट हुन्छन्। यो हर्ट भनेको पान्ला मात्रै है, हुकुमलाई भन्दैनन्, हुन त कालो हर्ट हुकुम ब्ल्याकको हर्ट हो, तर पनि हर्ट भन्दैनन् है हुकुमलाई चाहिँ। अनि 13 of them are head है, ए हर्टहरू पानको कतिवटा हुँदो रहेछ, 13वटा हुँदो रहेछ। त्यो मध्ये 4 अफ देम are एक्का, चारवटा चाहिँ एक्का हुन्छन्। त्यो मध्ये एउटा एक्का कसको पर्यो, पानको पर्यो क्या फेरि है। यहाँ पनि के पर्यो, एउटा एक्का कसको पर्यो, पानको पर्यो। पानको एक्का पर्ने भावनाले के गर्छु मैले, 13वटा हर्ट हुँदो रहेछन्, पानका तास हुँदो रहेछन्, त्यो मध्ये चारवटा चाहिँ एक्का हुन्छन्, त्यही मध्ये 13वटाकै मध्ये एउटा चाहिँ एक्का पानको पर्दो रहेछ। त्यही भएर 13 plus 4 minus 1 equal to 16। अब 16 डिभाइड बाई 52 गऱ्यो, एन्सर आइहाल्यो। 16 बाई 52 गऱ्यो भने एन्सर आइहाल्यो। 16 बाई 52 गरेर एन्सर आयो। त्यसै गरी अब अर्को कुरा छ, the letter of the selected at random from the letter of the word probability. Probability भन्ने एउटा ऱ्यान्डम वर्ड छ अरे, त्यो वर्डलाई चाहिँ मैले कुनै लेटर सिलेक्ट गर्न पर्यो भनेपछि what is the chances that it is a vowel, vowel letter आउने प्रोभाबिलिटी के हुन्छ? झ्वाट्ट हेरेर स्वाट्ट सिलेक्ट गर्न पर्यो भने भवेल आउने प्रोभाबिलिटी के हुन्छ? भवेल लेटरमा के के हुन्छ? AEIOU हुन्छ। एउटा ए, यसमा ई छैन, एउटा मात्रै भयो, AEI, I एउटा रहेछ, एउटा कि दुईटा, अरू BALI BILIT हो, दुईवटा आई, एउटा ए, तिनवटा, एउटा ओ गरेर चारवटा। त्यहाँ भवेल लेटर कतिवटा छन् हामीसँग? चारवटा छन्, त्यो भएर 4 डिभाइड बाई 11 गऱ्यौँ। टोटल लेटर कति छन्? 11 छन्, त्यो मध्ये चारवटा भवेल छन्, which is equal to 4 divided by 11। अब यसमा भवेल नआउने प्रोभाबिलिटी भनेको भए 1 माइनस भवेल आउने प्रोभाबिलिटी गरिन्थ्यो, इजिली एन्सर आइहाल्थ्यो। नेक्स्टमा जाऊँ question number 27। What is the probability of getting a king or queen from a well shuffled deck of 52 card? अब यहाँ के चाहियो? किङ आउने अथवा क्विन आउने प्रोभाबिलिटी हेर्नु पर्यो है। जम्मा जम्मी यसमा फेभरेबल केसेसमा हेरौँ है, जम्मा जम्मी कतिवटा हुन्छन्? चारवटा किङ हुन्छन्, चारवटा क्विन हुन्छन् है। 13 टाइम्स 4 गऱ्यो भने 52 हुन्छ, त्यही भएर चारवटा किङ चारवटा क्विन हुन्छन्। चारवटा के हुँदो रहेछ, चारवटा क्यू हुँदो रहेछ है। हाम्रो तासमा जम्मा जम्मी हेऱ्यो भने चारवटा बादशाह चारवटा क्यू हुँदो रहेछ। त्यसमा कुनै पनि ऊ हुँदैन है, यसमा चाहिँ कुनै पनि एउटैको परेन के, फरक फरकवाला पऱ्यो है। यसमा रिपिटेड केस भएन है। रिपिटेड केस नभए हुनाले टोटल केस कति भयो त? चारवटा चारवटा आठवटा भयो, त्यही भएर 8 डिभाइडेड बाई 52 गर्नु पर्यो है। यसमा रिपिटेड नभएको हुनाले मैले के गरेँ, फेभरेबल केसेसमा रिपिटेड केस नभएको हुनाले दुईवटालाई एड गरेँ, सबट्र्याक्ट केही पनि गरिनँ, त्यही भएर 8 डिभाइडेड बाई के भयो त हाम्रो 52 भयो।
अनि त्यसै गरी नेक्स्टमा जाऊ। नेक्स्टमा पनि सजिलो छ question. What is the probability of drawing a club or a jack from the deck of 52 card? अब यसले के सोध्यो हेर है, अघि मैले जे कुरा भनेको थिएँ त्यही कुरा सोध्यो यसले है। मैले अघि जे भनेको थिएँ त्यही कुरा सोध्यो। त्यो भनेको जम्मा जम्मी 52 कार्ड हुन्छन्, त्यो मध्ये 13वटा चिडी हुन्छन् है, 13वटा चिडी हुन्छन्, अनि 4वटा ज्याक हुन्छन् है, 4वटा जे हुन्छ। त्यो मध्ये चिडीको जे एउटा पर्छ के है, त्यो मध्ये के हुने रहेछ 13वटा तास मध्ये एउटा तास चाहिँ के पर्यो, केसको पर्यो, चिडीकै पर्यो के। 13वटा चिडी थिए, 13वटा चिडी मध्ये एउटा तास कसको पर्यो त, चिडीको पर्यो नि त, जे त चिडीको पर्यो हो। त्यो चिडीको जे परेको हुनाले मैले के गर्नुपर्ने हुन्छ, 1 सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। 13 + 4 - 1 गरेर 16। अब 16 डिभाइड बाई 52 गर, यो समस्या छैन, यो क्वेसन रिपिटेड क्वेसन भयो। ल हाम्रो प्रोबाबिलिटीको क्वेसनहरू सबै सकियो र 29वटा क्वेसन रहेछ। तिमीहरूले पनि यो 29वटा क्वेसन ओल्ड is गोल्डदेखि गर्नु पर्यो यही तरिकाले। र यसको पिडिएफ मैले आज ग्रुपमा राखिदिन्छु। ल नेक्स्टमा अब हामी जान्छौँ लिनियर प्रोग्रामिङमा र कसैलाई केही ल यसमा हेरौँ है। Find the minimum value of the objective function g equal to this subject to the constant minus x plus y is less than or equal to 6 एउटा, अनि त्यसै गरी 3x plus y is greater than or equal to 6 and अर्को छ x is less than or equal to 2। हामीसँग दिएका इक्वेसनहरू भयो। अनि त्यसै गरी अब्जेक्टिभ फङ्सन पनि दिइरहेको छ। यस्तो बेलामा मिनिमम भ्यालु निकाल भनेर भन्छ, गर्दै गर्दै जाऊँ, त्यही अनुसार बुझ्दै बुझ्दै जाऊँ है। ल the corresponding equation of boundary line, यो भनेका यिनीहरू सबै के हुन्, बाउन्ड्री लाइनहरू दिएको हो। Boundary line minus x plus y यो बाउन्ड्रीभन्दा तलमाथि हुनु भएन, अनि त्यही अनुसार ग्राफ प्लट गर्नुपर्ने हुन्छ है। Minus x plus y equal to 6 एउटा, अर्को 3x plus y equal to 6 दुईटा, अर्को छ एक्स इक्वल टु 2 है। यहाँनिर जहाँनिर ग्रेटर देन लेस देन जे जे दिएको छ त्यसलाई सबै इक्वल साइनमा कन्भर्ट गरिदिने है, इक्वल साइनमा कन्भर्ट गरिदिने। अनि त्यसपछि अब यसमा जाऊ, फर्स्ट इक्वेसनमा जाऊ। फर्स्ट इक्वेसन छ हाम्रो minus x plus y equal to 6। यसमा के गरिदिने भनेदेखि यस्तै बक्स बनाउने अनि कुनै दुईवटा भ्यालु मात्रै टेस्ट गर्ने, धेरै टेस्ट गरेर काम छैन है। हामीलाई थाहा हुन्छ दुईवटा भ्यालु म्याच गर्छ अनि त्यसपछि एन्सर करेक्ट आइहाल्छ, दुईवटा कहाँनिर कट हुन्छ भने थाहा भइहाल्छ हामीलाई। ल 0 भन्ने फर्स्टमा 0 ल्याऊ, एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु मेरो कति आयो, 6 आयो है। वाइको भ्यालु कति आयो, 6 आयो। एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु मेरो कति आयो, 6 आयो। अनि त्यसै गरी वाइको भ्यालु 0 लगेर राख्दाखेरि एक्सको भ्यालु कति आउने रहेछ त, -6। ए वाइको भ्यालु लगेर 0 राखेँ भने पछाडि एक्सको भ्यालु मेरो कति आयो, -6 आयो। यो त गर्न सकिहाल्छ है, 0 लगेर यहाँनिर एक्सको ठाउँमा 0 राखिदिने, why equal to कति भयो, 6 भयो। अनि यो कपीमा गइराख्नु पर्दैन, डाइरेक्ट लेखिदिँदा हुन्छ। अनि त्यसै गरी वाइको भ्यालु लगेर 0 राखिदेऊ, वाइको 0 राख्ने बेलामा x equal to -6 हुने रहेछ। ल कुरा यस्तो भयो। अनि त्यसपछि
यो कहाँ पढाउनु भयो हो?
मैले लिनियर प्रोग्रामिङ कुरा के आयो भनेदेखि taking testing point 0, 0। जब मैले 0, 0 लगाएर यो इक्वेसनमा लगेर राखिदिन्छु टेस्ट गर्नलाई, यो कता जाँदो रहेछ भनेर टेस्ट गर्दैछु क्या मैले, ट्रु हुन्छ हुँदैन है, हामीले निकालेका भ्यालुहरू ट्रु छ कि छैन त्यो चेक गर्नको लागि 0, 0 राखिदिँदाखेरि which 0 चाहिँ के हो मेरो, 0 + 0 भने 0 हुन्छ। अनि यो इक्वेसन यहाँनिर चट्ट यहाँ माथि गएर हेर्ने, यसले के भनेको छ, माइनस एक्स र प्लस वाइलाई वाइको एड गर्यो भनेपछि is less than or equal to 6, कि त 6सँग बराबर हुन्छ कि 6 भन्दा सानो हुन्छ भनेर भनेको छ यसले है। अब हाम्रो 0 पनि के हो, 6 भन्दा सानो नै हो, which is true, मजाले ट्रु भयो यो त है, हामीले निकालेको भ्यालु ठिक छ यसले है, यसले दिएको कुरा ठिक भयो भन्ने कुरा भयो। So the solution set of AT is the closed plane region containing the origin. यसले के गर्दो रहेछ, अर्को कुरा ओरिजिन पनि कन्टेन गर्दो रहेछ र क्लोज प्लेनमा पर्दो रहेछ, किन 6 is less than or equal to 0 नै छ, ठिक छ। 6 0 is greater less than or equal to 6 है, 0 चाहिँ 6 भन्दा सानो रहेछ। अनि यसले अर्को योबाट हामीले के कुरा थाहा पायौँ, एउटा क्लोज प्लेन रिजनमा पर्दो रहेछ, कन्टेनिङ the origin, origin पनि कन्टेन गर्दो रहेछ, किन 0, 0 राख्दा हाम्रो त्यो भ्यालु ट्रु आयो। अब नेक्स्टमा जाऊ, नेक्स्टमा 3x plus y equal to 6 छ है, 3x plus y equal to 6। यसमा पनि एक्सको भ्यालु 0 राखिदेऊ, वाइको भ्यालु 6 आउँदो रहेछ, वाइको भ्यालु 0 राखिदेऊ, है। एक्सको भ्यालु वाइको भ्यालु 0 राख्यो भनेको 3x equal to 6 हुन्छ, x equal to 6/3 भनेको 2 हुन्छ है। हाम्रो दुईवटा पोइन्ट आयो। अब 0, 0 राखेर टेस्ट गरौँ यसमा, यो इक्वेसनमा 0, 0 लगाएर टेस्ट गर्ने बेलामा के रहेछ, 0 is less than or equal to 6 है, 0 is greater than or equal to 6, 6 भन्दा ठुलो हो र 0 होइन नि, फल्स भयो है, यो फल्स भयो। यो फल हुने बित्तिकै अब के हुने भयो त, is a close plane region not containing the origin, यसले ओरिजिन कन्टेन गर्न सकेन है। ल्याङ्ग्वेज जस्तो लेखा छ त्यस्तै लेख्ने है, बानी लाग्छ। दुई तिनवटा न्युमेरिकल यस्तै गरी सल्भ गऱ्यो भने बानी लागिहाल्छ, ल्याङ्ग्वेजमा समस्यै छैन। पहिले ल्याङ्ग्वेज बुझ्नु पर्यो अनि त्यही अनुसार लेख्नु पर्यो। यसले के गर्दो रहेछ त, क्लोज प्लेन त कन्टेन गर्ने भयो, region not containing the origin, close plane रिजनले के गर्दो रहेछ त, ओरिजिन कन्टेन गर्दो रहेछ। यो कुरासम्म हामी यहाँनिरसम्म बुझ्यौँ। अब x equal to 2 भनेको x equal to 2 कुनमा पर्छ, वाइ एक्सिसमा पर्छ है। x equal to 2 भनेको कहाँ पर्ने रहेछ त, x equal to 2 which is a line parallel to y axis. X equal to 2 भनेको यहाँनिरको यो लाइन, यसरी मैले लाइन ताने x equal to 2 भनेपछि यो केमा पर्यो त, वाइसँग प्यारलमा पर्यो। वाइसँग केमा पर्यो त, यो प्यारलमा पर्यो र why axis त 0 भन्दै भइहाल्यो नि, why axis कहीँ परेकै छैन अनि 0 भइहाल्यो। 2, 0 त के गरिँदैछ त, 2, 0 भन्ने मैले यहाँनिरको पोइन्टलाई हेरेँ भने पछाडि यसले के गर्दो रहेछ, वाइ एक्सिससँग यो ठाडो why axis लाइनसँग प्यारलल हुँदो रहेछ। ल टेकिङ टेस्टिङ पोइन्ट, यसमा पनि टेस्टिङ पोइन्ट 0, 0 ल्याइदिउँ, 0, 0 ल्याइदिउँ। यसले भनेको छ मलाई यहाँनिर x is less than or equal to 2 भनेर भनिरहेको छ है, x 2 भन्दा सानो छ भनेको छ, ठिकै हो, 0 ल्याउँदा सानै भयो, ट्रु भयो। ट्रु भएपछि यसले के गर्दो रहेछ त, क्लोज प्लेन कन्टेन गर्दो रहेछ, रिजन कन्टेनिङ the origin. यसले पनि ओरिजिन कन्टेन गर्दो रहेछ, यसले ओरिजिनलाई छोप्दो, ओरिजिनतिर देखिँदो रहेछ भन्न खोजेको। ओरिजिन कन्टेन नगर्ने, ओरिजिनबाट उतातिर भागेकाहरू, ओरिजिन कन्टेन गर्नेवाला चाहिँ के हुने रहेछ त, ओरिजिनतिर देखिनेहरू। अब पोइन्ट लाइनलाई लगेर राखिदिउँ है। फर्स्टमा मैले यही x equal to 2लाई बनाइदिन्छु है त। ल फर्स्टमा x equal to 2लाई बनाइदिन्छु। x equal to 2मा एउटा पोइन्ट मेरो के थियो, 2, 0 मात्रै छ पोइन्ट, अरू कोही पोइन्ट छैन, देखिया छैन है। नदेखिए पछाडि मैले यसमा एउटा वाइ एक्सिससँग डाइरेक्ट ठाडो प्यारलल लाइन ड्र गरेँ x equal to 2 भनेर है। अनि अहिले यसले के गरेको थियो, ओरिजिन कन्टेन गरेको थियो, plane region containing the origin, त्यही भएर यसलाई यतातिर फर्काइदिएँ मैले है, यसलाई ओरिजिनतिर फर्काइदिएँ, यसको एरो यहाँनिरबाट र यहाँनिरबाट ओरिजिनतिर फर्काइदिएँ। अब यो सर कति लामो तान्ने यो लाइन भन्ने कुरा होला है। यो लामो लाइन तान्न जतिसम्म तान्यो नि फरक पर्ने होइन, पेन्सिलले तान्ने हो पछाडि मेटाउन मिल्छ, तर सुरुमा चाहिँ के गर्ने भनेदेखि त्यति धेरै लामो लाइन चाहिँ नतान्ने है, किन यहाँ कामै लाग्दैन भने तानेर के अर्थ भयो र, तर मिस्टेक चाहिँ हुँदैन। फेरि तिमीले यहाँनिरदेखि यता एरो ल्याइदिइरहेको छौ, यहाँ माथिदेखि एरो ल्याइदिए पनि केही फरक पर्ने चाहिँ हुँदैन, ठिक्कको लाइन तान्ने। अरू पोइन्टहरू कहाँ कहाँसम्म आइपुग्छन् त्यही अनुसार पोइन्ट हेरेर ठिक्कको लाइन तान्ने है। अब जाम अर्को फर्स्टवाला इक्वेसनमा मैले x equal to 2 गरेँ, minus x plus y equal to 6मा 0, 6 र -6, 0 यो दुईवटा पोइन्ट राखिदिउँ माइनस एक्सवाला एमा लगाएर है। 0, 6 भन्ने पोइन्ट कहाँ पर्यो, 0, 6 भन्ने पोइन्ट पर्यो, 0, 6 यहाँनिर डट एउटा पोइन्ट लगाइदियो। यहाँनिर पेन्सिलले यसरी मजाले पुरै जति बल छ तिमीले इक्जाममा जति रिस उठ्छ त्यही तरिकाले पेपर पल पारिदेऊ है, अनि त्यहाँनिर कालो बनाइदेऊ। अनि अर्को पोइन्ट कहाँनिर पार, -6, 0मा, -6 यहाँदेखि यहाँसम्म हुन्छ, -6, 0 यहीँनिर प्वाल पर्ने भयो, अथवा यहाँनिर प्वाल नपारे नि भयो, किनभने यहाँनिरको पोइन्ट अलिक सर्ट हुन्छै हुँदैन, सर्ट भएको पोइन्टलाई मात्रै हामी प्वाल पार्ने चलन गरेको छ। यो यहाँनिरको पोइन्ट भयो। अब यहाँनिरबाट लाइन ड्र गर्ने, अलिकति बाहिर तानेर स्वाट्ट लाइन यता यहाँसम्म ड्र गरिदिउँ हामीले हो। फर्स्टमा x equal to 2 line draw गरेँ, त्यसपछि यो लाइन यसरी ड्र गर्ने बेलामा x equal to 2लाई यहाँनिर 2, 8 भन्नेमा पोइन्टमा बी भन्ने पोइन्ट 2, 8 भन्नेमा काट्दो रहेछ यसले। त्यो चाहिँ ग्राफ दिएको हुन्छ तिमीहरूलाई, कपीमा त थाहा पाउँदैनौ है, कि त कपीमा यसै गरी 1 2 3 4 5 6 भनेर लेख्नु पर्यो, नत्र ग्राफमा प्लट गर्यो भनेपछि थाहा हुन्छ है त। 2, 8 काउन्ट गर्न सजिलो हुन्छ, तिमीले अब कति स्पेसमा छाडेर गरेको छौ त्यो त जानेकै छौ होला, त्यो तरिकाले हुने भयो। अनि अब मेरो बाँकी रह्यो एउटा मात्रै लाइन 3x plus y equal to 6 भन्ने है। 3x plus y equal to 6मा पोइन्टहरू के के छन्, 0, 6 छ एउटा, 0, 6 कहाँ पर्ने रहेछ, 0, 6 यहाँनिर पर्यो, यहाँनिर एउटा पोइन्ट लाएँ मैले फर्स्टमा, यहाँनिर पेन्सिल राखेँ, स्केल राखेँ यहाँनिर पर्ने गरी एउटा। अर्को 2, 0मा गएँ म, 1 2, 0 यहाँनिर। अनि अब यहाँनिर स्केल राखेर स्वाट्ट माथिबाट यहाँनिरबाट यसरी स्ट्रेट लाइन ड्र गर्यो तिमीहरूले है। स्ट्रेट लाइन यसरी ड्र गर्यौ। अनि ड्र गरिसके पछाडि अब यसले चाहिँ ओरिजिन कन्टेन्ट गर्दैन थियो, त्योबाट यता फर्काइदिएँ मैले। अघि नैको यो लाइनको भन्न भुलेछु मैले, यो लाइनले चाहिँ ओरिजिन कन्टेन्ट गर्ने हुनाले ओरिजिनतिर फर्काइदिएँ। ओरिजिन भने यहाँनिर हो है, ओरिजिन भने यो पोइन्ट हो, यो पोइन्ट देखिने गरी फर्काउनु पर्यो। अनि त्यसपछि अब यो, अनि अब के भयो त, यो लाइन मैले ड्र गरेँ। ड्र गरिसकेपछि ओरिजिन कन्टेन्ट नगर्ने हुनाले यतातिर फर्काइदिएँ, यसलाई यतातिर फर्काइदिएँ। त्यसपछि अब तिनवटै लाइनले कन्टेन्ट गरेको प्लेन जुन छ यहाँनिरको एरिया, यो एरिया यसलाई dot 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 गराएर हाइलाइट गरिदिने है, यसलाई चाहिँ हाइलाइट गरिदिने। यो भनेको तिनवटैको लागि एन्सर भयो है, त्यो प्लेन तिनवटैले कन्टेन्ट गरेको प्लेन त्यही भयो। अनि अब यहाँनिर पोइन्ट त 0, 6 भयो सी भन्ने पोइन्ट, बी भन्ने पोइन्ट मेरो कहाँनिर कट भएको छ दुईवटा, यो सबै यो वाला ग्राफ, यो वाला लाइनले पनि तिम्रो यतातिर तानिरहेको छ नि त, प्लेन यसैमा परेको छ। अनि यो वाला लाइनको प्लेन यतातिर पऱ्यो, यतातिर पऱ्यो। अनि यो वाला लाइनले चाहिँ के गर्यो, तिनवटालाई छुट्याइदिएको छ। र तिनवटैको कमनवाला प्लेन के रहेछ त, एबिसी भन्ने रहेछ। त्यो तिनवटैको कमनवालालाई चाहिँ पोइन्ट आउट गर्यो भने सजिलो हुने भयो। ए भनेको 2, 0, बी भनेको 2, 8, सी भनेको 0, 6। यस्तै तरिकाले गर्नु पर्यो। ल अब यसको भर्टिसेस यताउता कुरा हुन्छन्। भर्टिसेस के के रहेछन्, एबिसी, ए भनेको 2, 0, बी भनेको 2, 8, सी भनेको 0, 6। अब भ्यालु अफ the जी, मलाई त मेन निकाल्नु पर्ने त यो जी अब्जेक्टिभ फङ्सन निकाल्नु पर्ने छ। एमा लगेर मैले के गर्नु पर्यो त, तिनी तिनवटा पोइन्टलाई लगेर त्यसमा लगेर राख्नु पर्यो, त्यो फङ्सनमा राख्नु पर्यो। एक्सको ठाउँमा अब यसमा ए भन्ने पोइन्टको 2, 0 राख्ने बेला ए एक्सको ठाउँमा 2 राख, वाइको ठाउँमा 0 राखिदेऊ, जहाँ जहाँ वाइ देख्छौ त्यहाँ 0 राखिदेऊ, 16 आउँदो रहेछ। अनि त्यसै गरी बीको पोइन्ट राख्यो भने 40 आउँदो रहेछ, अनि सीको पोइन्ट राख्यो भने 18 आउँदो रहेछ। अनि हामीलाई चाहिएको छ त यसले के भनेको छ यहाँ क्वेसनमा, find the minimum value of objective function भनेर सोधिरहेको छ। यदि यहाँनिर म्याक्सिमम भ्यालु सोधेको हुन्थ्यो भनेपछि यहाँनिर हामीले 40 वालाको पोइन्टलाई म्याक्सिमम भन्थ्यौँ, बी 2, 8। अहिले मलाई मिनिममवाला सोधिरहेको छ, त्यही भएर 2, 0। Minimum value of G is equal to 16 at 2, 0। 2, 0 भन्ने पोइन्टमा मिनिमम भ्यालु फाइन्ड आउट हुँदो रहेछ। त्यसै गरी यहाँनिर हेर त म्याक्सिमम भ्यालु सोधिरहेको छ हो, maximum value of the objective function सोधिरहेको छ। ल म्याक्सिमम भ्यालु सोधेको बेलामा यो तरिकाले गर्ने। अनि अब हेर्दै जाम, find the value of the objective function F. Next क्वेसनमा maximum सोधेको रहेछ। Constant 3x plus 4y equal to 24, एउटा इक्वेसन यस्तोवाला बनो। अरू त अब के भयो, y is less than or equal to 0, y equal to 0 भयो। अनि त्यस पछाडि यहाँनिर is less than or equal to 4 भनिरहेछ, y equal to 4, दुईवटा इक्वेसन बनाउने है। त्यस्तो बेलामा y 0 र 4 को बिचमा पर्छ भनेपछि एउटा y 0 हुन्छ, अर्को y 4 हुन्छ है। एउटा y 0 हुन्छ, एउटा y के हुन्छ, 4 हुन्छ। अनि त्यसै गरी यहाँ पनि के हुन्छ, एउटा x 0 हुन्छ, एउटा x 7 हुन्छ। गरेर हाम्रा कतिवटा इक्वेसन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा इक्वेसन भयो। जतिवटा इक्वेसन भयो भने टेन्सन हुँदैन, लाइन बनाउनु त छ नि हामीलाई, के समस्या भयो र है, पाँचवटै लाइन बनिदेऊ न। ल अनि त्यसै गरी टेस्टिङ गर्ने, योमा 0 राखेर टेस्ट गर्ने 6 आउँदो रहेछ, अनि y 0 राख्यो भने 8 आउँदो रहेछ। अनि अब यसमा 0, 0 राखेर टेस्ट गऱ्यो भने पछाडि ट्रु आउँछ कि आउँदैन, ट्रु आउनेवालाले ओरिजिन कन्टेन गर्छ। फर्स्ट नम्बरले 3x plus 4y equal 24 को लाइन हेर्दैछु है। 3x plus 4y equal to 24 वाला लाइन छ जुन यो वाला लाइनले ओरिजिन कन्टेन गरे हुनाले यसरी फर्काइदिने, एउटा चाहिँ 0, 6 भन्ने पोइन्ट राख्ने, अर्को भनेको कति राख्ने, 0, 8, 0 भन्ने पोइन्ट राख्ने, एउटा लाइन यो भयो। अनि त्यस पछाडि अब x equal to 2मा x equal to कति कतिमा भनेको छ नि अब है। अनि अब यो ओरिजिन कन्टेन गर्छ कि गर्दैन अनि त्यो कुराहरू हेर्ने। x equal to 0 भनेको y axis हो, हेर x equal to 0 भनेको y axis हो, त्यही भए हुनाले के गर्ने, y एक्सिसमा y एक्सिसबाटै यता ठोकिदिने है, y एक्सिसबाटै यता हालिदिने, ओरिजिन पनि कन्टेन गरोस् न मजाले। अनि अब एक्स एक्सिस भन्नेवाला पनि होला, एक्स एक्सिस भन्यो भनेपछि y equal to 0मा चाहिँ एक्स एक्सिस हुन्छ, यहाँनिर एउटा माथितिर तानिदिने, माथितिर हुन्छ कि तल्लोतिर हुन्छ त्यो हेर्ने है। यहाँनिर ल्याङ्ग्वेज सबै लेखिदिएको छ, बुझि नै हालिन्छ, समस्या केही पनि छैन। अनि अब त्यसै गरी अब म केमा जानु पर्यो भनेदेखि ल अब सबै लाइनहरू यसै गरी ड्र गर्न सक्छ है, अब समस्या छैन। एउटा y equal to 4 line हेरौँ न, y equal to 4 भनेको छ नि, प्यारल टु एक्स एक्सिस हुन्छ थ्रु the point 0, 4बाट। यसमा टेस्टिङ हान्यो भनेपछि ट्रु रहेछ, ट्रु भएपछि ओरिजिन कन्टेन गर्यो भनेपछि y equal to 4 भने यही लाइन हो है। y equal to 4 भने यही लाइन हो। यो लाइनले के गर्ने रहेछ, ओरिजिन कन्टेन गर्दो रहेछ, त्यही भएर तल फर्काइदिएँ मैले। अनि यिनी सबैहरूको कमन प्लेन भनेको मसँग यही रह्यो, यही रहेको हुनाले मैले यस्तो गराइदिएँ। अनि त्यसपछि अब के गर्ने, पोइन्ट फाइन्ड आउट गर्ने। तिमीहरूले ग्राफबाट पोइन्ट फाइन्ड आउट गर्नुपर्छ है। अनि ग्राफबाट पोइन्ट फाइन्ड आउट गर्ने बेलामा एउटा 0, 0 भइहाल्यो ओरिजिन, अर्को यहाँनिर 7, 0 दिएछ क्या, ए भनेको 7, 0, अर्को यहाँनिरको कटिङ पोइन्ट पनि फाइन्ड आउट गर्नुपर्छ 7, 3/4। यो त तिमीहरूले ग्राफदेखि क्यालकुलेट गर्छौ कतिवटा हुन्छ त्यहाँनिर। यस्तो 3/4 2/4 आउनेवाला दिन्न, सजिलोवाला दिन्छ तिमीहरूलाई इक्जाममा, त्यो काउन्ट गर्नेलाई मिस्टेक नहोस् भनेर, धेरै टाइम वेस्ट नहोस् भनेर। अनि अर्को 8, 3/8/3, 4 हुने रहेछ यहाँनिरको पोइन्ट, अनि यहाँनिरको पोइन्ट हुने भयो 0, 4। ल सबै पोइन्टलाई यहाँ फिगरमा राखिदिएको छ, एउटा दुईवटा तिनवटा चारवटा पोइन्ट पाँचवटा पोइन्ट रहेछन्, पाँचवटै पोइन्ट फिगरमा राखेर यहाँनिर एउटा भ्यालु निकाल्यो। भ्यालु निकाल्ने बेलामा सबैभन्दा म्याक्सिमम भ्यालु मेरो एफमा आयो, या एफ भन्दा पनि 152 आयो, त्यो भनेको ए भन्ने पोइन्टमा आयो, ए भनेको 7, 0 छ, त्यो भनेको F equal to maximum value कति भयो 152 आयो, 7, 0। मिनिमम पनि निकालेको टाँकाले मिनिमम सोधेर क्वेसनले हेरौँ है। Find the maximum value of the objective function यति, कन्सट्यान्ट यति। मिनिमम भ्यालु सोधे छैन, निकालिराख्नु पर्दैन है, नसोधेपछि ननिकाल्दा पनि हुन्छ, मिनिमम भ्यालुको आवश्यक परेन। कहिले काहीँ चाहिँ म्याक्सिमम मिनिमम दुईवटै सोध्छ, कहिले म्याक्सिमम कहिले मिनिमम भनेर सोधिरहेको हुन्छ। ल कसैलाई केही भन्नु छ?